उहाँलाई आजको म्याचको बारे तपाईँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
धन्यवाद। आज मैले गेम सुरु हुनभन्दा पहिला पनि भनेको थिएँ, आजको हाम्रो लक्ष्य भनेको 3 पोइन्ट लिएर टप फर्स्ट या सेकेन्ड पोजिसनमा जाने हाम्रो लक्ष्य थियो। त्यो हिजोको म्याचले पनि देखाइसकेको थियो कि म्याथमेटिक्समा आज हामीलाई चर्च ब्वाइजलाई यो अपर्च्युनिटी दिएको थियो, तर अलिकति स्टार्टिङ मिनटमा नै हामीले अलिकति कन्सेप्ट गर्नु पऱ्यो। त्यो अलिकति एरर थियो, डिफेन्सिभ एरर भएको थियो। अनि जुन अलिकति जुन इन्स्ट्रक्चर जुन इन्फर्मेसन दिएको थिएँ अलिकति डिफेन्डिङ थर्डमा त्यो लेभलको चाहिँ अब हामीले त्यो फ्री किक एवार्ड नगर्ने भन्ने कुरा थियो, त्यसैमा हामीले चुक्यौँ फर्स्ट हाफमा। तर सेकेन्ड हाफको अलिकति ट्याक्टिक्स अब सब्सटिट्युसनहरू त्यो सबैले इफोर्ट गरेको भएकोले चाहिँ हामीले चाहिँ अब लास्ट इन अफ the मिनटमा पनि कन्टिन्युटी त्यही अनुसारले इन्स्ट्रक्सन अनुसारले खेलेको छ हुनाले चाहिँ हामीले गोल गर्न सफल भयौँ। त्यही हो, फुटबलमा चाहिँ अब इनफमा कुनै पनि बेलामा हामीले रिटर्न गर्न सकिन्छ भन्ने त्यो एउटा प्रुभ भएको छ। I'm proud, मेरो केटाहरू सबैले चाहिँ राम्रो खेलेको छ, मोटिभ रहेको छ डे बाई डे। अब अघिल्लो म्याच पनि हामीले वान जस्तो टिमलाई जित भएको अवस्था छ भने अहिले पनि अब राम्रो टिमसँग जित भएको छ। तसर्थ यसलाई नै हामी आगामी दिनमा पनि हामी कन्टिन्यू गर्ने प्रयास गर्छौँ।
दाइ अब टपमा भनौँ न, टप टेबलसँग इक्वल पोइन्ट छ होइन, प्लेयरहरू पनि इन्जुरीबाट फर्केको छैन, अलिकति बलियो देखेको छ। अब लिग टाइटलमा फर्कियो भन्दा हुन्छ चर्च बोइजलाई?
अब हुन त सबैमा इक्वल चान्सेस नै छ, धेरै डिफ्रेन्स पोइन्टहरू भएको छैन होइन, 5-7 पोइन्टको डिफ्रेन्सहरू होला तलमाथि। अब एउटा दुईवटा म्याचमा तलमाथि भयो भने केही पनि अब त्यसमा टेबलमा चेन्जेस हुन आउन सक्छ, तर अहिले नै बाँकी धेरै नै म्याचेस बाँकी छ होइन। भर्खर त सेकेन्ड राउन्डको फर्स्ट म्याच भइरहेछ होइन, भन्दाखेरि अझ 12 म्याच खेल्न बाँकी छ र 12 म्याचमा केही पनि हुनसक्छ होइन। अब नहोस् होइन, कुनै पनि प्लेयरहरूको कुनै पनि खेलाडीहरूमा जस्तो अब घाइते भइरहेको अवस्था छ, अहिले मेरो पनि प्लेयर एकजना आज हाम्रो एरिकलाई पनि अलिकति उसको प्रब्लम देखेको छ। अब डे बाई डे इन्जुरी प्लेयरहरू बढ्दै गइरहेको छ, त्यसले गर्दाखेरि अब त्यस्तो किसिमको चाहिँ इन्जुरी नहोस्। अलिकति चाहिँ मलाई लागेको अलिकति जुन रेफ्रीको त्यस्तो चाहिँ होइन कि अलिकति जुन डिसिजन अलिकति चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ होइन, अलिकति नियमपूर्वक चाहिँ गर्नुपर्छ, चाहे अफिसियल होस् चाहे होइन प्लेयरहरू होस्, अलिकति स्ट्रिक्टली चाहिँ त्यो नियम अनुसारकै गर्नुपर्छ।
द प्लेयरहरू त भनौँ न होइन, प्लेयरहरूले त 2-3 दिनमा खेलिरहेको अवस्था छ होइन, तर रेफ्रीहरूले त हरेक दिन म्याच खेलाइरहेको छ। यो बेलामा भनौँ न लिगलाई नै परिमार्जन गर्नुपर्ने हो कि रेफ्रीलाई मात्र दोष दिएर पुग्छ त?
मैले अस्ति यो कुरा म आउनुभन्दा अगाडि मैले फर्स्ट म्याचमा भनेको थिएँ, नपत्याए म यहाँ नेपालका फिफा रेफरीहरूलाई सबैलाई सोध्नु, एसएसमा पनि भन्नु, भाइ तपाईँहरूले चाहिँ यो एभ्री होइन 3 दिनमा 5 दिनमा 4वटा म्याच 3वटा म्याच खेलिरहेछ होइन, उनीहरू पनि ह्युमन बिङ हो, उनीहरू पनि इरर हुनसक्छ, फिटनेस लेभल चेन्ज छ, इन्जुरी हुनसक्छ, मेन्टली टर्चर हुन्छ होइन, प्रिपेरेसन हुँदैन, तयारी भइरहेको हुँदैन अवस्था होइन, आफ्नो फिडब्याकहरू एनालाइसिस गर्न सकिरहेको हुँदैन, मैले के गल्ती गरेँ कि मैले कस्तो किसिमको गल्ती गरेँ त्यो हेर्ने नै मौका हुँदैन।
एभ्री डे।
आज त्यत्रो मतलब 90 मिनट्सको गेम 120 मिनट त्यत्रो पेसमा खेलाएको हुन्छ, थकाइ भइरहेको हुन्छ, रेस्ट गर्नु पऱ्यो, त्यो नहेरिकन फेरि भोलि नै अर्को म्याच खेलाउनु पर्ने हुन्छ कि। तसर्थ ह्युमन बिङ हो, इरर हुन्छ नै, तर तसर्थ अब यसमा चाहिँ अलिक म्यान पावर रेफ्रीहरूलाई पनि अलिकति होइन कसरी हुन्छ, अब नभए अरू विदेशबाट ल्याएर हुन्छ कि होइन, अब त्यो सक्छ भने त्यो पनि एउटा अर्को अप्सन होला होइन, नभए अर्को अब राम्रो स्टेटको रेफ्रीहरू छ भने त्यसलाई पनि युज गर्न सकिन्छ।
दाइ अब योभन्दा अगाडि भनौँ न मनाङ थ्री स्टार जस्तो क्लब हेर्नु भएको छैन, अहिले नवप्रवेशी चर्च बोइज आउनुभएको छ, कस्तो पाउनु भएको छ क्लब चाहिँ एज अ म्यानेजमेन्ट टिम चाहिँ?
म्यानेजमेन्टसँग त म सन्तुष्टि छु होइन। अब अलिकति उहाँहरू पनि भर्खर भर्खर बिहिबार भर्खर नयाँ गेममा आएको छ, कुनै कुनैहरू सिक्दै पनि अहिले गइरहेको अवस्था छ होइन। सबै युथ प्लेयरहरूलाई नै बढी प्राथमिकता दिइरहेको अवस्था छ र उहाँहरूले ट्राई पनि गरेको थियो होइन। जस्तै नेसनल प्लेयरहरू पनि हाम्रो पहिल्यैदेखि नै स्टार्टिङदेखि नै अनुबन्ध गरेको थियो, जस्तै दिनेश तेजहरू पनि होइन उहाँहरू विदेशमा जानुभयो। तर अलिकति चाहिँ फरेन प्लेयरहरूको चाहिँ नजरमा चाहिँ अलिकति हाम्रो चर्च बाइबलमा डिफेन्सिभ बिहेभियरको फरेन प्लेयरहरू बढी देखियो र एट्याकिङ प्लेयरमा चाहिँ अलिक कमी देखेको मैले महसुस गरेको छु होइन। त्यही पनि अब यसलाई चाहिँ अब जे जस्तो मसँग पोटेन्सियल प्लेयर भएको त्यसलाई नै म कन्टिन्यू गर्छु र राम्रो नतिजा निकाल्नको लागि मैले प्रयास गर्नेछु।
दाइ, कन्टिन्युसली दुईचोटि अब भनौँ न विन भयो, पछिल्लो सायद तपाईँले सम्हालिसकेपछि फर्स्ट टाइम हो। तपाईँले भनेको जस्तो तपाईँको स्टाइलमा अब टिम ढल्न थालेको हो, त्यसरी बुझौँ।
अब लगभग हुन त फर्मेसनमा मैले त्यतिकै चेन्ज त गरेको छैन होइन, जुन पहिला बिगिनिङ फर्स्ट म्याचदेखि खेलेको अवस्था त्यो थियो, अनि प्लेयरको पोटेन्सियल पनि त्यही अवस्थामा देखेको छु कि मैले त्यो हिसाबले मैले चेन्ज गर्न कोसिस गरेन होइन। अहिले कन्टिन्यू नै यसलाई नै गरिरहेको छु। फेरि अर्को फेरि चेन्ज गर्नलाई पनि हामीसँग दुईवटा समय छैन होइन, आज भएर फेरि पर्सि नै खेल्नुपर्छ, 2 दिन अब भोलि रिकभरी भयो, पर्सि एक दिन होइन हल्का प्र्याक्टिसको अब सेटअप गऱ्यो, फेरि म्याचमा आउनै पर्ने भयो। त्यो हिसाबले पनि समय नभएको हुनाले पनि यसलाई नै कन्टिन्यू।